पुराना उद्योग धन्दा कल कारखानाहरूलाई चाहिँ सञ्चालन गर्ने सरकारले नीति लिएको छ। रोजगारीको सिर्जना गर्छौँ एक वर्षमा 5,000 भनेको छ।
भइरहेका उद्योगहरूलाई कैयौँलाई निजीकरण गर्ने कुरा पनि गरिरहेको छ। त्यो निजीकरण गर्दाखेरि के भूमिहीन किसानलाई निजीकरण गर्छ यो सरकारले? हाम्रो देशका श्रमिकहरूलाई दिन्छ हिस्सा? दिँदैन नि। यो कुनै न कुनै अर्को पुँजी उनीहरूले त्यही बिचौलियाहरूलाई दिने हो, अथवा चाहिँ नि अहिलेका चाहिँ नि सुनपतिहरूले लिने हो त्यो हिस्सा। त्यसो हुनाले यो वर्गमा तल कतै पनि छैन। तलको वर्गलाई हित गर्ने केही पनि देखिँदैन।
यसको मतलब चाहिँ अहिलेको सत्ता सरकारले वर्गीय खाडललाई थप फराकिलो पार्न खोज्यो, ग्राफ बढाउन खोज्यो।
बिल्कुल फराकिलो पार्छ। यो आफैमा माथिल्लो वर्गको सरकार हो, त्यसले त्योभन्दा फरक ढङ्गले हेर्न हिँड्नै सक्दैन। हिँड्ने हो भने यसका फन्डामेन्टली चाहिँ नयाँ पोलिसी आउनुपर्ने हुन्छ, नयाँ प्रोग्राम आउनुपर्ने हुन्छ। तर चाहिँ यो सरकारको जे म पोलिसी देखिरहेको छु, चाहे तपाईँ 100 वटा चाहिँ हेर्नुहोस्, चाहे अरू अहिलेको बजेट हेर्नुहोस्, चाहे उनीहरूको नीति कार्यक्रम हेर्नुहोस्, यी सबै कुराको निचोड निकाल्नुहुन्छ भने यो अहिलेको अवस्थामा पुँजीपति वर्गको नीति कार्यक्रम बजेट लिएर हिँडिरहेको सरकार हो। यसलाई जसरी लामो समयदेखि हाम्रो देशमा गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा, यी सातवटा समस्या नेपाली जनताले लामो दशकौँदेखि भोग्दै आए। हिजोका वामपन्थी हामपन्थी सरकारले पनि यस मामला केही पनि गर्न सकेनन्। अब त्यही लिगमा बनेको यो सरकारले पनि केही गर्नेवाला छैन।